हाम्रो पनि एउटा गरिमा बढेको छ। त्यसको लागि चाहिँ उहाँलाई यहाँसम्म ल्याइदिने साथीभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो मन्दिरको विष्णु भगवानको चाहिँ प्रथम अवतार भएको र पहिलो तीर्थस्थल पनि रहेको हुनाले यसको दर्शन गर्दाखेरि यो महिनामा चाहिँ असाध्यै ठुलो फल प्राप्त हुने एउटा चाहिँ जनविश्वास छ। अब अलिकति क्षेत्रफलको हिसाबले चाहिँ मन्दिरको एरिया साँघुरो भएको हुनाले हामीलाई यो एक महिना व्यवस्थापनको पाटो चाहिँ अलिक समस्या नै हो। यसलाई अलिकति यो वरिपरिको घरहरूलाई चाहिँ हामीले मुआब्जा दिएर अधिग्रहण गर्न सक्यौँ भने अब आउने मेलाहरूमा चाहिँ हामीलाई धेरै सहज हुने र यसको लागि चन्द्रागिरी नगरपालिकाले चाहिँ निर्णय नै गरेर सर्टेन यहाँ झन्डै 8-10 रोपनी जग्गा चाहिँ मुआब्जा गर्ने भनेर चाहिँ हामीले निर्णय गरिसकेका छौँ। अब यसलाई चाहिँ सामान्य सभामुख मार्फत यो सम्बोधन भइदियो भने यो मत्स्यनारायणको वास्तवमै रूप चाहिँ एउटा फेरिन्थ्यो भन्ने कुरा हाम्रो छ। र चन्द्रागिरी नगरपालिका यो मन्दिरमा चाहिँ हामी आउने जुन एक्सेसहरू छ त्यो बाटोहरू पनि अलिक साँघुरो छ। त्यसलाई पनि स्तर उन्नति गर्नलाई चाहिँ अलिकति सम्बोधन यसपटक भयो भने वास्तवमै चन्द्रागिरी नगरपालिकाको यो 9 नम्बरमा भएको मत्स्यनारायण मन्दिर चाहिँ यहाँको मात्रै सम्पत्ति होइन, यो देशको एउटा सम्पत्ति हो। सम्पूर्ण हिन्दूहरूको चाहिँ एउटा आस्थाको केन्द्रको रूपमा स्थापित गर्न सक्ने हामीले देखेका छौँ। त्यसैले चाहिँ सामान्य सभा मार्फत यो चाहिँ सम्बोधन हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। र साथसाथै यो माथिपट्टि हाम्रो यो विश्वको तेस्रो चाहिँ शान्ति स्तूपा निर्माण हुँदैछ, त्यसको पनि हामी अन्तिम चरणमा छौँ। दुःखको कुरो के भयो भने 2 वर्ष अगाडि जुन असोजमा ठुलो पानी पर्यो, त्यो पर्दा चाहिँ माथि हाम्रो योगेन्द्र दाईको जुन गाउँ छ त्यो गाउँ नै जोखिममा पर्ने गरी चाहिँ त्यहाँ पहिरो गयो। त्यसलाई पनि अलिकति विपदलाई चाहिँ सम्बोधन हुने खालको चाहिँ एउटा दीर्घकालीन योजना बनाएर काम गर्न सक्यौँ भने त्यो शान्ति स्तूपाले पनि हाम्रो यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ परिचय गराउन सक्ने हामीले सम्भावना देखेको छौँ। अब यी यावत अरू त धेरै छन्, त्यसलाई चाहिँ अब स्थानीय सरकारले सम्बोधन गर्न सक्ला, तर यो अलिकति ठुलो योजनाहरूलाई चाहिँ सङ्घीय सरकारले नै गरिदिएदेखि हामीलाई राम्रो हुन्छ भन्ने कुरा मेरो यति धारणा।